यो पछौटे समाजभन्दा हामी अगुवा छौँ। यी तमाम समाज भाँडिएको छ, धेरै अर्थमा भाँडिएको छ। यो पुँजीवादले अझै डरलाग्दो भाँडेको छ। अझैको पछिल्लो पुँजीवादले त यति ध्वस्त पारेको छ, त्यसको कुनै सीमा छैन। टोलदेखि नै टिप्पणीहरू नहुन्। हामी राष्ट्रिय नेता हौँ, हामी यो राष्ट्रको भविष्य बनाउने क्रान्तिकारी पार्टीको नेता हौँ। खरानीमा फिलिङ्गो रह्यो भने डढेलो लगाउन सक्ने त्यो तागत त्यहाँ हुन्छ। आगामी दिनमा राष्ट्रिय राजनीतिमा अनेक हलचल आउँदैछ। क्रान्तिकारी पार्टीका रूपमा टिक्नु मात्रै पर्छ, धेरै कुरा हुनेवाला छन् कमरेड, त्यसमा चिन्ता गर्नुपर्ने कुरा छैन। बङ्गलादेशमा एउटा लामपुच्छ्रे झऱ्यो र त्यसले यो क्षेत्रलाई र अहिलेको विश्व राजनीतिलाई कतिको तरङ्गित पारेको छ तपाईँ हामीलाई थाहा छ। क्रान्तिकारी पार्टी टिक्नु भनेको हरेक क्रान्तिकारी व्यक्ति टिक्ने हो, वर्ग ल्याउने हो, तर वर्गको पनि अगुवा ल्याउने। फेसबुकहरूमा लेखिरहेको छ, कैयनको हेरिन्छ, अब यो के भन्नु, अब यो आक्रोश त होला, तर आक्रोश व्यक्त गर्नु मात्रै क्रान्तिकारीको काम होइन। त्यसका बलमा त्यसलाई आधार इलाका मानेर संसारमा करिब करिब आधा संसार समाजवादी छ भनेर हामीले भन्ने गर्यौँ। त्यसका बलमा त्यसलाई आधार इलाका मानेर संसारमा करिब करिब आधा संसार समाजवादी छ भनेर हामीले भन्ने गर्यौँ। समाजवादको एउटा विश्वव्यापी प्रभाव त्यसले सिर्जना गर्यो र अब जुनसुकै मुलुकको पनि भवितव्य, मानव समाजको भवितव्य, मानव जातिको भवितव्य समाजवाद हो भन्ने कुरा व्यावहारिक रूपले त्यसले प्रयोग सुरु गर्यो। पूर्व युरोपका कति 12वटा जति मुलुकहरू हुन् क्यारे पूर्व युरोपका समाजवादी मुलुकहरू, 12वटा मुलुकमा कत्रा थिए पार्टीहरू? जर्मनी र चेकोस्लोभाकिया होला, दुईटा मुलुक अलि पुँजीवादमा अलिकति प्रवेश गरेका मुलुक थिए, नत्र भनेदेखि त सामन्तवादले धेरै अर्थमा सामन्तवादले रौँदेको, त्यसले शासन गरेका मुलुकहरूमा क्रान्तिकारी पार्टीहरू थिए। एउटा अन्तर्राष्ट्रिय परिस्थिति भयो, तिनले समाजवादी यात्रा सुरु गरिहाले। ससाना पार्टी थिए, ससाना आन्दोलनमा उभिएका थिए, तर त्यो क्रान्तिकारी विचारका साथ उभिएका थिए, त्यो सङ्गठनका साथ, जति सानो होला त्यो सङ्गठनका साथ उभिएका थिए र त्यत्रो क्रान्तिको, पूर्व युरोपको क्रान्तिको लहर, त्यो त दोस्रो विश्वयुद्धपछिको त्यो असाधारण रूपले त्यो भयङ्कर भयङ्कर श्रृङ्खला थियो, क्रान्तिको श्रृङ्खला थियो। त्यसो गर्दा क्रान्तिकारी पार्टी टिक्नु भनेको हरेक क्रान्तिकारी व्यक्ति टिक्ने हो। म फेरि पनि जोड दिन्छु कमरेडहरू, व्यक्ति नटिकिकन, व्यक्ति नभइकन समूह त बन्दैन, पार्टी त बन्दैन। त्यसले गर्दा तपाईँ हाम्रो योग्यता, क्षमता, नैतिकता, दृढता, विश्वास जसले समाजलाई आकर्षित गर्छ, अरू कुनै कुराले आकर्षित गर्दैन। समाजमा हाम्रो उपस्थिति भनेको त यो समाज, यो पछौटे समाजभन्दा हामी अगुवा छौँ र समाज, त्यो पछौटे समाजले हामीलाई देख्छ, उदाहरण बनाउँछ र यो अगुवा छ, यसले धेरै कुरा जान्दछ, यो विश्वासिलो छ, यसले सही कुरा भन्छ, यसले दुनियाँलाई ढाँड्दैन, भ्रष्टाचार गर्दैन, बदमासी गर्दैन, यसको आफ्नो मात्रै केही भन्ने कुरा छैन, यसका सबै हित मुलुकका हितसँग, राष्ट्रका हितसँग, मान्छेका हितसँग, वर्गका हितसँग गाँसिएको छ भन्ने त्यो विश्वास गर्यो भने अर्को समाजको मान्छेले तब न अनि हाम्रो नजिक आउँछ मान्छे। त्यस्तो आशले आउने मान्छे अगुवा मान्छे हो, समाजको अगुवा मान्छे हो। समाजको अगुवा, अगुवा चेतनाको, त्यो मजदुर अगुवा मजदुर, त्यो किसान अगुवा किसान, महिला अगुवा किसान महिला, विद्यार्थी अगुवा विद्यार्थी, युवा अगुवा विद्यार्थी, व्यापारी बुद्धिजीवी अगुवा बुद्धिजीवी, जो आजको बौद्धिक दुनियाँमा अगाडि उसका बौद्धिकताले शान राख्छ, त्यस्ता मान्छेहरूलाई जम्मा गरेर मात्रै मुलुकको अगुवा पार्टी बन्छ। हामीले पछुवा जम्मा गरेर क्रान्तिकारी पार्टी बन्दैन, समाजवादी पार्टी बन्दैन। वर्ग ल्याउने हो, तर वर्गको पनि अगुवा ल्याउने हो। त्यस अर्थमा हामीले आफैले त्यो अगुवा हुने कुरा, आफै अगुवा हुने कुरा, म मेरो ठाउँमा अगुवा हुँ कि होइन, केही कमी छन् भने म अगुवा हुनका लागि के कमी छन्, यो कुरा आफैले विचार गर्न सकिएन भने, आफै अगुवा हुन सकिएन भने अनि त्यो कसरी क्रान्तिकारी हुन्छ? त्यसले कसरी मुलुकलाई अगाडि बढाउँछ, समाजलाई अगाडि बढाउँछ, गाउँ टोललाई अगाडि बढाउँछ? त्यसो गर्दा टोलदेखि आफू अगुवा, गाउँदेखि आफू अगुवा र यो मुलुककै हामी अगुवा हौँ भनेर आज कसम खाएका हौँ। यो मुलुकको अगुवा हो हामी। त्यसो गर्दा हामीले व्यक्त गर्ने हाम्रा आकाङ्क्षा, इच्छा, हाम्रा चाहना, हाम्रो बोली, हाम्रो वचन, यो कुरामा हामी सबैले ख्याल गर्नुपर्छ र अब यो एउटा स्ट्यान्डर्ड हामीले मेन्टेन गर्नुपर्छ। फेसबुकहरूमा लेखिरहेको छ, कैयनको हेरिन्छ, अब यो के भन्नु, अब यो आक्रोश त होला, तर आक्रोश व्यक्त गर्नु मात्रै क्रान्तिकारीको काम होइन, उसले त समाधान दिने हो। भाषा, शैली, व्यक्तिका बारेमा गरिएका टिप्पणी, सामाजिक मर्यादा, यी तमाम समाज भाँडिएको छ, धेरै अर्थमा भाँडिएको छ। यो पुँजीवादले अझै डरलाग्दो भाँडेको छ। अझैको पछिल्लो पुँजीवादले त यति ध्वस्त पारेको छ, त्यसको कुनै सीमा छैन। त्यो भाँडिएको समाज सँगसँगै हामी पनि लाम लाग्यौँ भने हामी अगुवा हुन सक्दैनौँ। यसले गर्दा म त्यही कुरालाई दोहोऱ्याउँछु कि हामीले यसलाई कट अफ लाइन बनाउनुपर्छ। अब हाम्रो बारेमा टिप्पणीहरू नहुन्, कहीँ मैले भने नि त्यो तल टोलदेखि नै टिप्पणीहरू नहुन्। हामी राष्ट्रिय नेता हो, हामी यो राष्ट्रको भविष्य बनाउने क्रान्तिकारी पार्टीको नेता हौँ भन्ने त्यो सङ्कल्पका साथ हामी अगाडि लागौँ। मैले भनिराखेको छु कि आज हामी कस्ता चुनौतीसँग जुझ्दैछौँ, यसको मैले व्याख्या गरिराख्नु परेन। अहिले कमरेडहरूले पनि बताउनुहुनेछ, धेरै कुरा अध्यक्षले बताउनुहुनेछ, सम्मानित नेताले बताउनुहुनेछ। तर आगो झिल्को रह्यो भने, खरानीमा फिलिङ्गो रह्यो भने डढेलो लगाउन सक्ने त्यो तागत त्यहाँ हुन्छ। खरानी नै चिसो छ, फिलिङ्गो पनि छैन भने त्यो सकियो। र हामीले यो फेरि पनि भन्नुपर्छ कि हिजो विद्रोह गर्दा आज संयोगले हाम्रो स्थापना दिवस हो। हामीले अरू सेन्ट्रल कमिटीको बैठक राख्नै परेको हुनाले हामीले अरू कार्यक्रमहरू राखेनौँ। हाम्रो केन्द्रीय कमिटीको बैठकबाटै हामी स्थापना दिवस पनि मनाएर जान्छौँ भन्ने हिसाबले पनि आजको हामीले यो बैठक हामीले आयोजना गरेका छौँ। स्थापना दिवसकै बारेमा पनि कमरेडहरूले अलिकति केही कुराहरू राख्नुहुनेछ, हामीले थोरै त्यसमा चाहिँ छलफल गर्नेछौँ कमरेडहरू। त्यसो गर्दा आगामी दिनमा राष्ट्रिय राजनीतिमा अनेक हलचल आउँदैछ। बङ्गलादेशमा एउटा लामपुच्छ्रे झर्यो र त्यसले यो क्षेत्रलाई र अहिलेको विश्व राजनीतिलाई कतिको तरङ्गित पारेको छ तपाईँ हामीलाई थाहा छ। यहीँ जे जे भइराखेको छ, जे पाक्दैछन्, यही संसदको संरचनाकै हिसाबले पनि धेरै कुरा हुनेवाला छन्। नआत्तिनुहोस् है, नआत्त्यौँ है। क्रान्तिकारी पार्टीका रूपमा टिक्नु मात्रै पर्छ, धेरै कुरा हुनेवाला छन् कमरेड, त्यसमा चिन्ता गर्नुपर्ने कुरा छैन। चिन्ता हामी हाम्रै बारेमा गरौँ, हामी टिक्छौँ भनेर हामीले त्यसरी सङ्कल्प गरौँ भन्ने कुरा लाग्छ मलाई कमरेडहरू। त्यसो गर्दा महाधिवेशनले दिएको यो जिम्मेवारी अक्षरश, शब्दश सम्पूर्ण त्यो करतल ध्वनि सम्झ्यौँ हामीले, त्यो उत्साह सम्झ्यौँ हामीले, त्यो सहभागिता सम्झौँ हामीले, त्यो सबै प्रतिनिधिहरूको 1878 प्रतिनिधिहरूको त्यो सम्पूर्ण बुद्धि, विवेक, क्षमता, ज्ञानका प्रतिनिधि हौँ हामी। तपाईँ हामीले आफ्नो मात्रै प्रतिनिधित्व गरेर पुग्दैन, हामीले त तिनको प्रतिनिधित्व गर्नुपर्छ। त्यो सबैको ज्ञानको, बुद्धिको, तिनको क्षमताको, आकाङ्क्षाहरूको, सङ्कल्पहरूको हामीले प्रतिनिधित्व गर्नुपर्छ। यस हिसाबले अगाडि जाने गरी आजको हामी यो हाम्रो वर्षगाँठमा स्थापनाको वर्षगाँठ समेत मनाउने गरी हाम्रो बैठक अब आरम्भ हुन्छ र यो बैठकको अध्यक्षता आदरणीय कमरेड अध्यक्ष माधव कुमार नेपालले अध्यक्षता गर्नुहुन्छ र उहाँको अध्यक्षतामा यो बैठक सुरु हुन्छ। उठेर हात हल्लाइदिनु भयो भने राम्रो।